नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। म झरना शेरपुन्जा मल्ल। अनि मलाई चाहिँ हजुरहरूसँग एउटा कुरा सेयर गर्न मन लाग्यो, अनि त्यही भएर भिडियो बनाइरहेको छु। अहिले चाहिँ कति बज्यो? अहिले 7 बजिसक्यो है साथीहरू, 7 बजिसक्यो। त्यही भएर मैले एउटा भिडियो बनाएको, स्टाइल पारेर नक्कल कुठा सुठा लगाएर भिडियो बनाएको। भिडियोको प्रसङ्ग के हो भने साथीहरू, कतिजना चाहिँ म जस्तो बच्चाको आमाहरू हुनुहुन्छ होला, तैपनि भिडियोहरू बनाउन, फोटोहरू खिच्न एकदम रुचाउने के त्यस्तो आमाहरू हुनुहुन्छ होला नि है। तपाईँहरू पनि कति धेरै हुनुहुन्छ। मैले पनि टिकटकहरू, युट्युब च्यानलहरू हेर्ने गर्छु, टिकटकहरू हेर्ने गर्छु। अनि मलाई नि कस्तो रहर लाग्ने कि भिडियो बनाउन, टिकटकहरू बनाउन, युट्युबहरू यस्तो च्यानलहरू क्रिएट गरेर भिडियो बनाउन मन लाग्ने। आफ्नो यो हुन्छ नि साथीहरू, मलाई चाहिँ यो आफ्नो यति बेलाको यो उसहरू एकदम टाइमहरू, यति बेलाको यो हुन्छ नि एजहरू सबैलाई चाहिँ क्याप्चर गरेर राख्न एकदम धेरै मन पराउने मान्छे हो कि म। त्यो सँगसँगै मेरो त्यो बच्चाहरू छन्, उनीहरूको पनि अब मेरो मात्र होइन, उनीहरूको पनि एकदम स्पेसल टाइमहरूलाई चाहिँ क्याप्चर गरेर राख्न चाहिँ एकदम मन लाग्ने मान्छे हो। त्यही भएर आज के भयो भने म चाहिँ मेरो छोराहरूको दसैँ भ्याकेसन स्टार्ट भयो आजदेखि। अनि छोराहरूले दिउँसैदेखि हामीलाई घुमाउन लैजानु मुवा, हामी घरमा बस्दैनौँ भन्थ्यो। मलाई नि घरमा यत्तिकै बच्चाहरू थुनेर राख्न मन लाग्दैन कि, यसो एकछिन भयो भने आफ्नो नि माइन्ड फ्रेस हुन्छ, उनीहरूको पनि माइन्ड फ्रेस हुन्छ। यहाँ बसेर मोबाइल हेर्ने हो, अनि होमवर्क एकैछिन गर्छन्, त्यसपछि मोबाइल नै हेरेर बस्छन्। त्योभन्दा त्यही माथि नजिकै, हाम्रो घर नजिकै उस छ, पार्क छ कि। अनि मैले चाहिँ सधैँ शनिबारको दिन मेरो बच्चाहरूलाई त्यहाँ पार्कमा लगेर घुमाउने खेलाउने गर्छु। अनि आज नि, आजबाट भ्याकेसन स्टार्ट भयो। अनि जेठो छोराले दिउँसैदेखि हामीलाई घुमाउन लैजानु मुवा, घुमाउन लैजानु भनिरहेको थियो। ठिकै छ, म घुमाउन लैजान्छु भनेको थिएँ। अनि 2 बजे उनीहरू तल खेल्न गएको थिए। अनि आऊ आऊ खाजा खाएर घुम्न जाऊँ भने आएनन्। अनि उनीहरू 4 बजे आए, 2 बजे तल गएको मान्छे 4 बजे आए। अनि आएपछि मैले अब 4 बजे आइसकेपछि त अब खाना खाजा एकैचोटि बनाएर, बिहानको खाना थियो त्यो तताएर खुवाएर, उनीहरूलाई खुवाएर अनि मैले पनि खाएर जाने निर्णय गरेँ। अनि आएँ, उनीहरूलाई खाना तताएर खुवाउँदा बेला 4 बजे आएको मान्छे 4:30 भइहाल्यो, उनीहरूलाई खुवाउनु पर्यो। अनि त्यसपछि फेरि मैले खानु पर्यो, मैले खाएँ, खाएर फेरि अब रेडी हुनु पर्यो। अब पहिला कस्तो हुन्थ्यो भने अब जवानी थियो, अलि भर्खर एज चाहिँ सानो, अलि भनौँ न टिनेजमा कति नक्कल पर्न मन लाग्थ्यो, कति राम्रो हुनु मन लाग्थ्यो होइन। अनि अहिले चाहिँ सिरियसली तपाईँको नि बच्चाहरूको आमाहरू हुनुहुन्छ होला, हजुरहरूलाई चाहिँ नि त्यस्तो हुन्छ होला मलाई जस्तो होइन। मेरो बच्चालाई चाहिँ मभन्दा राम्रो बनाऊँ, अलि राम्रो बनाएर टिपटप बनाएर चटक्क पारेर लैजाऊँ घुमाऊँ भन्ने त्यस्तो सोच आउने रहेछ क्या। अनि उनीहरूलाई फेरि कपडा लगाइदिँदा अनि जुत्ता लगाइदिँदा त्यस्तै ढिला भयो। अनि फेरि आफूले पनि लगाउनु पर्यो। लगाएर नि एकदम राम्रो छ पार्कमा, वातावरण एकदम राम्रो छ। त्यहाँ बच्चाको आमा बच्चाहरू एकदम धेरै जानुहुन्छ। अनि त्यहाँ गइसकेपछि मेरो बच्चाहरूको भिडियो बनाऊँ, मेरो नि भिडियो बनाऊँ, अनि फोटोहरू पनि खिचेर राखौँ भन्ने सोचले आफूले नि यसो कुठा सुठा लगाएर होइन राम्री बनेर गएको साथीहरू। जाँदाखेरि त कति बजिसकेछ, 6 बज्न लागिसकेछ, पार्क त बन्द भएको। अनि त्यही भएर म जस्तै हजुरहरू बच्चाको आमा हुनुहुन्छ भने कतिलाई यस्तो परेको छ होला, आफूले सोचेको टाइममा, आफूले भनेको टाइममा न खान पाइन्छ होइन, न घुम्न जाने कुराहरू त्यस्तै। अब आफू एकजना मात्र रेडी भएर चट्ट बनेर हिँड्नेको जस्तो नहुने रहेछ। त्यही भएर मलाई चाहिँ कहिले मेरो छोराहरू अलि ठुलो भएर आफ्नो कपडाहरू आफै लगाउने, आफ्नो जुत्ता आफै लगाउने होइन, आफ्नो कपडाहरू टकटक आफै आफ्नो ठाउँमा आफै आफै राख्ने कहिले हुन्छन् होला भनेर कस्तो आत्तिन आउँछ कि साथीहरू। त्यो दिन नै आउँछ, आउन त छिटै आउँछ, तर नि कस्तो के अब पार्कमा जान्छु, फोटोहरू खिच्छु, तिनामा छोराको कसैलाई हेल्प मागेर फोटो खिचिदिनु भन्छु भनेको, अनि कपडा सपडा लगाएर कुठा सुठा लगाएर हिँडेको अब भएन साथीहरू। त्यही भएर हजुरहरूलाई यस्तो कुराहरू कति छ होला नि, हजुरहरूलाई पनि यस्तो परिरहेछ होला, बच्चाको आमाहरू हुनुहुन्छ भने। अनि त्यही भएर सेयर गरेको। हेर्नु न, म यस्तो कुठा लगाएर अनि अलिकति टिपटप बनेर गएको, अनि जाँदाखेरि त पार्क त बन्द, अनि यत्तिकै रिटर्न ब्याक भएर आएको है साथीहरू। तपाईँहरूले कतिजनालाई यस्तो परेको छ, कमेन्ट गरेर अनि भनिदिनु होला है।
अनि like, comment, share and subscribe पनि गरिदिनु होला। म चाहिँ अब मलाई पनि कति मन लाग्छ यस्तो यति बेलाको टाइमहरूलाई, यति मेरो बच्चाहरू सानो सानो छ, उनीहरूको यति बेलाको यो मेमोरेबल हुन्छ नि त यति बेलाको उसहरू। अनि म आफ्नो पनि अब भोलि सधैँभरि म यस्तैको यस्तै त रहिरहन्न, त्यही भएर यस्तो भिडियोहरू बनाएर अनि अपलोड गरेपछि त पछि हेर्नुहुन्छ भने जस्तो हुन्छ कि एकदम रहर लाग्छ, राम्रो भयो नि राम्रो नभए नि आफूलाई चाहिँ एकदम धेरै रहर लाग्ने भएर भिडियो बनाएको है। Bye bye.